यस अवधिमा एफडब्ल्यू टेलरको, यस अवधिमा एफडब्ल्यू टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्त, एफडब्ल्यू टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्त, एफडब्ल्यू टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्त, हेनरी फावेलको प्रशासनिक व्यवस्थापनको सिद्धान्त, हेनरी फावेलको प्रशासनिक व्यवस्थापनको सिद्धान्त, प्रशासनिक व्यवस्थापनको सिद्धान्त र म्याक्स वेबरको कर्मचारी तन्त्रीय सिद्धान्त, कर्मचारी तन्त्रीय सिद्धान्त प्रमुख योगदान हुन्, कर्मचारी तन्त्रीय सिद्धान्त प्रमुख योगदान हुन् भनेर लेख्नुहोला। This development era focused on machine man concept, machine man concept हैन, यो मेसिन मेन कन्सेप्टमा फोकस भएको एरा हो है। शास्त्रीय व्यवस्थापनलाई तपाईँले त्यसरी लेख्न सक्नुहुन्छ। अब दोस्रोमा नवशास्त्रीय विकास भनेर लेख्नुहोस् है। व्यवस्थापनको नवशास्त्रीय विकास, नवशास्त्रीय, यो यहाँ हामी 4 नम्बरका लागि लेख्दैछौँ है। यो अन्ली 4 मार्क्स। तपाईँहरूलाई कर्मचारी सञ्चय कोषमा 5 नम्बर गोटाको मात्रै म्याथ म्यानेजमेन्ट सोध्छ। That's why 4 नम्बरमा, यो 1 नम्बरमा म्यानेजमेन्ट भनेको के हो, अनि 4 नम्बरमा यसको सैद्धान्तिक विकासक्रम सोध्न सक्छ। सो त्यसका लागि हामीले तयार पार्दैछौँ। व्यवस्थापनको नवशास्त्रीय विकास भन्नुहोस्। अब यसलाई नियो क्लासिकल एप्रोच भन्छ खासमा, तर अब त्यतातिर हामी जानु परेन। कर्मचारीको मनोवैज्ञानिक पक्ष, यसमा थोरै लेख्नुहोस्। कर्मचारीको मनोवैज्ञानिक पक्ष, कर्मचारीको मनोवैज्ञानिक पक्ष सामूहिक र सङ्गठनात्मक व्यवहारले, सामूहिक र सङ्गठनात्मक व्यवहारले, सामूहिक र सङ्गठनात्मक व्यवहारले उत्पादकत्वमा प्रत्यक्ष प्रभाव पर्दछ, उत्पादकत्वमा प्रत्यक्ष प्रभाव पर्दछ, उत्पादकत्वमा प्रत्यक्ष प्रभाव पर्दछ, उत्पादकत्वमा प्रत्यक्ष प्रभाव पर्दछ, प्रत्यक्ष प्रभाव पर्दछ, प्रत्यक्ष प्रभाव पर्दछ। कर्मचारीको व्यक्तिगत, सामूहिक र सङ्गठनात्मक, कर्मचारीको व्यक्तिगत, सामूहिक र सङ्गठनात्मक, कर्मचारीको व्यक्तिगत, सामूहिक र सङ्गठनात्मक, कर्मचारीको व्यक्तिगत, सामूहिक र सङ्गठनात्मक व्यवहारले सामूहिक उत्पादकत्व, सामूहिक उत्पादकत्व, सामूहिक उत्पादकत्व निर्धारण हुन्छ, सामूहिक उत्पादकत्व निर्धारण हुन्छ। एल्टन मायोको मानव सम्बन्ध सिद्धान्त, एल्टन मायोको मानव सम्बन्ध सिद्धान्त कमा व्यवहारवादी दृष्टिकोण, व्यवहारवादी दृष्टिकोण र व्यवहारवादी दृष्टिकोण र विभिन्न उत्प्रेरणाका सिद्धान्तहरू, विभिन्न उत्प्रेरणाका सिद्धान्तहरू, विभिन्न उत्प्रेरणाका सिद्धान्तहरू, विभिन्न उत्प्रेरणाका सिद्धान्तहरू यसका प्रमुख योगदानहरू हुन्, यसका प्रमुख योगदानहरू हुन्, यसका प्रमुख योगदानहरू हुन् भनेर यो चाहिँ नवशास्त्रीय दृष्टिकोणलाई यसरी तपाईँले चर्चा गर्नुहोस् हैन। अब 3 नम्बरमा व्यवस्थापनको परिमाणात्मक दृष्टिकोण, व्यवस्थापनको परिमाणात्मक दृष्टिकोण, परिमाणात्मक दृष्टिकोण अथवा परिमाणात्मक विकास। यो क्वान्टिटेटिभ एप्रोच क्वान्टिटेटिभ डेभलपमेन्ट अफ म्यानेजमेन्ट भन्न सक्छौँ हामी। व्यवस्थापनको क्वान्टिटेटिभ अप्रोच अथवा व्यवस्थापनको क्वान्टिटेटिभ डेभलपमेन्ट, व्यवस्थापनको साङ्ख्यिक विकास भने पनि हुन्छ। अब यसलाई कसरी लेख्ने भने विवेकशील निर्णय निर्माण र तथ्यमा आधारित योजना प्रणालीका लागि, तथ्यमा आधारित योजना प्रणालीका लागि सङ्गठनले आन्तरिक र बाह्य सूचनाको प्रयोग गर्दछ, आन्तरिक र बाह्य सूचनाको प्रयोग गर्दछ, आन्तरिक र बाह्य सूचनाको प्रयोग गर्दछ। व्यवस्थापनले अन्तर सम्बन्धित क्षेत्रहरू जस्तै गणित शास्त्र, अन्तर सम्बन्धित क्षेत्रहरू जस्तै गणित शास्त्र, तथ्याङ्क शास्त्र, गणित शास्त्र, तथ्याङ्क शास्त्रका दृष्टिकोणहरूलाई व्यवस्थापनमा लागू गर्छ, दृष्टिकोणहरूलाई व्यवस्थापनमा लागू गर्छ, व्यवस्थापनमा लागू गर्छ। व्यवस्थापन विज्ञान सिद्धान्त, व्यवस्थापन विज्ञान सिद्धान्त, सम्पूर्ण गुण व्यवस्थापन, व्यवस्थापन विज्ञान सिद्धान्त, सम्पूर्ण गुण व्यवस्थापन यसका प्रमुख योगदानहरू हुन्, यसका प्रमुख योगदानहरू हुन्, यसका प्रमुख योगदानहरू हुन् भनेर साङ्ख्यिक दृष्टिकोणलाई त्यसरी लेख्नु पर्यो। अब अर्को व्यवस्थापनको आधुनिक सिद्धान्त भन्नुहोस्। 4 नम्बरमा व्यवस्थापनको आधुनिक डेभलपमेन्ट, व्यवस्थापनको आधुनिक डेभलपमेन्ट, व्यवस्थापनको आधुनिक विकास, आधुनिक विकास हैन। अब यो आधुनिक विकासमा चाहिँ के राख्ने त भन्दा सङ्गठनको आन्तरिक र बाह्य वातावरण, सङ्गठनको आन्तरिक र बाह्य वातावरण, सङ्गठनको आन्तरिक र बाह्य वातावरण, आन्तरिक र बाह्य वातावरण, आन्तरिक र बाह्य वातावरण अनुकूल हुने गरी, अनुकूल हुने गरी, अनुकूल हुने गरी, अनुकूल हुने गरी व्यवस्थापनका शैली र विधि अवलम्बन गर्नुपर्छ, व्यवस्थापनका शैली र विधि अवलम्बन गर्नुपर्छ, व्यवस्थापनका शैली र विधि अवलम्बन गर्नुपर्छ, अवलम्बन गर्नुपर्छ, अवलम्बन गर्नुपर्छ। सङ्गठन एक प्रणालीको रूपमा, सङ्गठन एक प्रणालीको रूपमा विभिन्न उपप्रणालीहरू मिलेर बनेको हुन्छ। सङ्गठन एक प्रणालीको रूपमा विभिन्न उपप्रणालीहरू मिलेर बनेको हुन्छ, विभिन्न उपप्रणालीहरू मिलेर बनेको हुन्छ, विभिन्न उपप्रणालीहरू मिलेर बनेको हुन्छ। यसमा प्रणाली सिद्धान्त, साम्योगिक सिद्धान्त, प्रणाली सिद्धान्त, साम्योगिक सिद्धान्त, साम्योगिक सिद्धान्त जस्ता प्रमुख योगदानहरू छन्, जस्ता प्रमुख योगदानहरू छन् भनेर तपाईले 4 नम्बरको लागि यसरी लेख्न सक्नुहुन्छ है। त्यति लेखिसकेपछि निष्कर्ष भनेर पनि लेख्नुहोस्, निष्कर्ष भन्नुहोस्, निष्कर्ष, निष्कर्ष भन्नुहोस्। व्यवस्थापनको शास्त्रीयदेखि आधुनिक विकाससम्म, शास्त्रीयदेखि आधुनिक विकाससम्म उत्पादन र उत्पादकत्व बढाउन विभिन्न दृष्टिकोणहरू प्रस्तुत गरेको छ। उत्पादन र उत्पादकत्व बढाउन विभिन्न दृष्टिकोणहरू प्रस्तुत गरेको छ। उत्पादन र उत्पादकत्व बढाउन विभिन्न दृष्टिकोणहरू प्रस्तुत गरेको छ। विभिन्न दृष्टिकोणहरू प्रस्तुत गरेको छ।
यी दृष्टिकोणहरूलाई व्यवहारमा लागू गर्ने हो भने, यी दृष्टिकोणहरूलाई व्यवहारमा लागू गर्ने हो भने व्यवस्थापकीय कौशलता र सङ्गठनात्मक सफलता हासिल गरिन्छ। व्यवस्थापकीय कौशलता र सङ्गठनात्मक सफलता, व्यवस्थापकीय कौशलता र सङ्गठनात्मक सफलता हासिल गरिन्छ। व्यवस्थापकीय कौशलता र सङ्गठनात्मक सफलता हासिल गरिन्छ। यसरी लेख्नुहोस् ल कन्क्लुजन। तपाईँले कन्क्लुजन कसरी लेख्ने भनेर चाहिँ कन्फ्युजनमा हुनुहुन्छ होला है। कन्फ्युजनमा नहुनुहोस्। म तपाईँहरूलाई एक एक गरेर यो नर्सरीको बच्चालाई हात समाएर लेखाए जस्तै अब एक एक कुरामा ख्याल गर्दै म अगाडि बढ्छु। अब अर्को एउटा कुरा के लेख्नुहोस् भने यो भयो यो व्यवस्थापनको विकास है। अब कोही कोही बेला तपाईँलाई टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्त, टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्त र यसको योगदान भन्नुहोस्, र यसको योगदान, र यसको योगदान है। Taylor scientific management theory, Taylor's scientific management theory, scientific management theory and its contribution. अब यो पनि 4 नम्बर जतिमा आउन, यो 5 नम्बरमा आउँछ, 5 नम्बरमा आउँछ। आयो भने यो क्वेसनलाई म कन्क्लुजन सहित डिल गर्छु है। हामी हरेक टपिकलाई यसरी नै जान्छौँ है, हामी यसरी नै हरेक पोइन्टमा जान्छौँ। तपाईँले एक एक गरेर लेख्दै जानु होला है। अनि मेरो स्पिड समाउनु होला, मैले बिस्तारै भनेको छु, स्पिड समाउनु होला। कथम कदाचित स्पिड समाइएन भने रेकर्डेड हुन्छ, पछि तपाईँले वेबसाइटमा गएर रेकर्डेड सुनेर कम्प्लिट गर्न सक्नुहुन्छ। तर भर्सक मेरो विनम्र अनुरोध चाहिँ, हार्दिक विनम्र अनुरोध चाहिँ क्लासमै टिप्नुहोस् भन्ने हो है। त्यसका लागि तपाईँले आफ्नो घरमा उपयुक्त राइट पोस्चरमा बस्नुपर्छ, विद्यार्थी जस्तो बस्नु पर्यो, ढाड सिधा, गर्दन र ढाड सिधा, अनि कुर्सीमा बसेर टेबलमा राखेर लेख्नु पर्यो। यो खाटमा बसेर यो टाइपले भएन। ल, अब टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्तले के भनेको छ भन्नुहोस् त। टेलरले यसलाई यसरी लेख्नुपर्छ है। टेलरले वैज्ञानिक विधिबाट काम गरेर, लेख्नुहोस् है, टेलरले वैज्ञानिक विधिबाट काम गरेर, वैज्ञानिक विधिबाट, वैज्ञानिक विधिबाट काम गरेर कर्मचारीको कार्यदक्षता र कार्य प्रभावकारिता अभिवृद्धि गर्नुपर्ने, कर्मचारीको कार्यदक्षता र कार्य प्रभावकारिता अभिवृद्धि गर्नुपर्ने, कार्यदक्षता र कार्य प्रभावकारिता अभिवृद्धि गर्नुपर्ने विषय वकालत गरेका छन्, विषय प्रस्ताव गरेका छन् भनौँ न, विषय प्रस्ताव गरेका छन्। यिनले परम्परागत औँला देखाएर शासन गर्ने, परम्परागत औँला देखाएर शासन गर्ने, परम्परागत औँला देखाएर शासन गर्ने विधिलाई, औँला देखाएर शासन गर्ने, यसरी यो बुढी औँला यसो ठड्याउँदै यो गर त्यो गर भन्ने शासन गर्ने, औँला देखाएर शासन गर्ने विधिलाई प्रणालीबद्ध कार्य प्रक्रियाले, प्रणालीबद्ध कार्य प्रक्रियाले प्रतिस्थापन गरेका छन्। प्रणालीबद्ध कार्य प्रक्रियाले प्रतिस्थापन गरेका छन्।
प्रतिस्थापन गरेका छन्, प्रतिस्थापन गरेका छन्, प्रतिस्थापन गरेका छन् भन्नुहोस्। यो एक नम्बरको लागि। अब योगदान चाहिँ 4-5 नम्बर, 3-4 नम्बरको लागि। अब योगदान भनेर लेख्नुहोस्, कन्ट्रिब्युसन अथवा योगदान है, योगदानहरू भन्नुहोस्, कन्ट्रिब्युसन्स है। इफिसियन्सी र इफेक्टिभनेस भनेको चाहिँ कार्य दक्षता, इफिसियन्सी र कार्य प्रभावकारिता, इफेक्टिभनेस हैन। यो दुईटा कुरामा कार्य दक्षता भनेको कर्मचारीले धेरै काम गर्ने। उदाहरणको लागि टेलर ए र टेलर बी दुईटा टेलर छन्। यो टेलर एले एक घन्टामा 50 जना कर्मचारीलाई सेवा दिन्छ। टेलर बीले एक घन्टामा 45 जना कर्मचारीलाई, 45 जना ग्राहकलाई सेवा दिन्छ भने कार्यदक्षताको एङ्गलबाट हेर्ने हो भने ए भनेको मोर इफिसियन्ट रहेछ भन्ने कुरा बुझिन्छ है। अब कार्य प्रभावकारिताको दृष्टिकोणले यसले 50वटालाई सेवा त दियो, तर 50वटालाई सेवा दिँदाखेरि उसले गल्ती चाहिँ 5वटा गल्ती गर्दो रहेछ, एक घन्टामा 5वटा गल्ती गर्दो रहेछ। यो बीले चाहिँ एक घन्टामा दुईटा मात्रै गल्ती गर्दो रहेछ हैन। भने यो 5वटा गल्ती गर्ने चाहिँ लेस इफेक्टिभ, दुईटा गल्ती गर्ने चाहिँ मोर इफेक्टिभ। सो कार्यदक्षताको एङ्गलबाट हेर्ने हो भने ए is more efficient, कार्य प्रभावकारिताको एङ्गलबाट हेर्ने हो भने B is more effective. So गल्ती कम गर्ने वा राम्रो नतिजा दिने that is effectiveness, छिटो काम गर्ने that is efficiency. यसको डिफरेन्स चाहिँ यो हो है। ल अब यसको योगदान भनेर लेख्नुहोस् त, टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्तको योगदान। टेलरको सिद्धान्तले, यसलाई कसरी लेख्नुपर्छ भने टेलरको सिद्धान्तले सबैभन्दा उत्तम कार्यदक्षता र कार्यप्रभावकारिता अभिवृद्धि गर्ने, कार्यदक्षता र कार्यप्रभावकारिता अभिवृद्धि गर्ने कार्यविधिको निर्धारण गर्दछ भन्नु पर्यो। एउटा कार्यविधिको निर्धारण गर्दछ भन्नु पर्यो। अब व्यवस्थापन र कर्मचारी बीचमा, व्यवस्थापन र कर्मचारी बीचमा, व्यवस्थापन र कर्मचारी बीचमा विवाद होइन, समन्वय र सहकार्यलाई प्रवर्धन गर्दछ, समन्वय र सहकार्यलाई प्रवर्धन गर्दछ, समन्वय र सहकार्यलाई प्रवर्धन गर्दछ। बुलेटमा लेख्नुहोस् ल। अब अर्को, कामको कार्यसम्पादन मापदण्ड तर्जुमा गरेर, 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 कार्यसम्पादन मापदण्ड तर्जुमा गरेर, मापदण्ड तर्जुमा गरेर कार्य दक्षता अभिवृद्धि गर्ने, कार्यदक्षता अभिवृद्धि गर्दछ भन्नु, कार्यदक्षता अभिवृद्धि गर्दछ। It helps to enhance work efficiency. It helps to enhance work efficiency. It helps to enhance work efficiency. It helps to enhance work efficiency through performance standard भन्न खोजेको हो है। अब अर्को लेख्नुहोस्, व्यवस्थापनले योजना र योजना निर्माण र तालिमको माध्यमबाट, योजना निर्माण र तालिमको माध्यमबाट मातहतका कर्मचारीको सिप र क्षमता विकास गर्छ। म्यानेजर प्लान सिप र क्षमता विकास गर्छ, सिप र क्षमता विकास गर्छ। अर्को लेख्नुहोस्, अग्रपङ्क्तिका कर्मचारीको कार्य दक्षता र प्रभावकारिता अभिवृद्धि गर्न योगदान गर्छ। कार्य दक्षता र कार्य प्रभावकारिता अभिवृद्धि गर्न योगदान गर्छ। It helps to promote, अभिवृद्धि गर्न योगदान गर्छ, अभिवृद्धि गर्न योगदान गर्छ। ल यसरी लेख्नु पर्यो टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्तको योगदान। अब योदेखि बाहेक अर्को छ हेनरी फावेलको प्रशासनिक व्यवस्थापनको सिद्धान्त है। फावेलको प्रशासनिक व्यवस्थापनको सिद्धान्त र 14वटा सिद्धान्त यसको है। फावेलको हेडिङ लेख्नुहोस् त, प्रशासनिक व्यवस्थापन र 14वटा सिद्धान्त, र 14वटा सिद्धान्त। Henri Fayol's administrative management and 14 principles, 14 principles. यहाँबाट क्वेसन आयो भने फावेलको 14 प्रिन्सिपल जाँचमा आउन सक्छ है। हेनरी फावेलको 14वटा सिद्धान्त अथवा हेनरी फावेलको व्यवस्थापनको सिद्धान्त जाँचमा आउन सक्छ। अब यो हेनरी फावेलको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट भन्ने बित्तिकै यसले सङ्गठनमा कसरी माथिल्लो तहले सङ्गठनलाई व्यवस्थापन गर्ने र कसरी सङ्गठनमा कार्यदक्षता प्रवर्धन गर्ने भन्ने कुरा चाहिँ यो हेनरी फावेलको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टमा छ। सो यसलाई लेख्नु पर्दा लेख्नुहोस् त थोरै, हेनरी फावेलले HENRY Henry FAYOL Fayol हो। हेनरी फावेलले सङ्गठन निर्माणको संरचनात्मक र पदसोपानिक दृष्टिकोण, पदसोपान दृष्टिकोण प्रस्तुत गरे, पदसोपान दृष्टिकोण प्रस्तुत गरे। कर्मचारीलाई कार्य विभाजन र विशिष्टीकरण मार्फत, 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 विशिष्टीकरण मार्फत, कार्य विभाजन र विशिष्टीकरण मार्फत सिप दक्षता र क्षमता अभिवृद्धि गर्नुपर्ने, सिप दक्षता र क्षमता अभिवृद्धि गर्नुपर्ने, सिप दक्षता र क्षमता अभिवृद्धि गर्नुपर्ने र मौद्रिक प्रोत्साहन मार्फत, मौद्रिक प्रोत्साहन मार्फत, मौद्रिक प्रोत्साहन मार्फत कर्मचारी परिचालित गर्नुपर्ने दृष्टिकोण प्रस्तुत गरेका छन्। कर्मचारी परिचालित गर्नुपर्ने दृष्टिकोण, मौद्रिक प्रोत्साहन मार्फत कर्मचारी परिचालित गर्नुपर्ने दृष्टिकोण प्रस्तुत गरेका छन्।
Henri Fayol proposed structural and hierarchical organizational set, hierarchical organizational stock, hierarchical organizational setup, employee efficiency and productivity, employee efficiency and productivity, employee efficiency and productivity will be promoted. Employee efficiency and productivity will be promoted, will be promoted. Employee efficiency and productivity will be promoted, will be promoted through, will be promoted through, will be promoted through monetary instrument and proper training. यो हेनरी फावेलको सिद्धान्त भयो है। अब यसमा जाँचमा आउने चाहिँ हेनरी फावेलको 14 प्रिन्सिपल आउन सक्छ। सो फावेलको 14वटा सिद्धान्त भनेर लेख्नुहोस्। फावेलको 14वटा सिद्धान्त, फावेलको 14वटा सिद्धान्त, हेनरी फावेलको 14 प्रिन्सिपल। यहाँ तपाईँले इङ्ग्लिसमा लेखे पनि हुन्छ यसलाई है, नेपालीमा लेखे पनि हुन्छ। एक नम्बरमा लेख्नुहोस्। यसलाई एकदम सर्टकटमा व्याख्या गर्नुपर्छ। यो 4 नम्बरमा आउँछ तपाईँहरूलाई एक्जाममा क्वेसन, एक्सप्लेन थोरै गर्नुपर्छ। 4 नम्बरमा क्वेसन आउँछ, 14वटा क्वेसनको एटाइम एक्सप्लेन गर्नुपर्छ। त्यो भएको हुनाले एकदमै थोरै एक्सप्लेन गर्नुपर्छ है। नेपालीमा लेख्नुहुन्छ कि अङ्ग्रेजीमा लेख्नुहुन्छ? यो हेडिङ चाहिँ नेपाली अङ्ग्रेजी जेमा पनि लेख्न सक्नुहुन्छ, म भनिदिन्छु र व्याख्या गर्छु है। एउटा चाहिँ श्रम विभाजनको सिद्धान्त भन्नुहोस्। श्रम विभाजनको सिद्धान्त, division of work, division of work, श्रम विभाजनको सिद्धान्त, श्रम विभाजनको सिद्धान्त, डिभिजन अफ वर्क। कार्य विशिष्टीकरणले, कार्य विशिष्टीकरणले, यसको व्याख्या चाहिँ है, कार्य विशिष्टीकरणले कर्मचारीको दक्षता र उत्पादकत्व अभिवृद्धि गरिन्छ। कार्य विशिष्टीकरणले कर्मचारीको दक्षता र उत्पादकत्व अभिवृद्धि गरिन्छ भनेर लेख्नुहोस्। 2 नम्बरमा अधिकार र उत्तरदायित्व, अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी, अधिकार र उत्तरदायित्व, अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी। व्यवस्थापनले आदेश दिने अधिकार राख्छ, आदेश दिने अधिकार राख्छ र पालनाको अपेक्षा, आदेश दिने अधिकार र पालनाको अपेक्षा राख्छ, आदेश दिने अधिकार र पालनाको अपेक्षा राख्छ, पालनाको अपेक्षा राख्छ है। विभिन्न तहका व्यवस्थापनसँग अधिकार दिने, के अरे आदेश दिने अधिकार हुन्छ। 3 नम्बरमा लेख्नुहोस् अनुशासन, डिसिप्लिन, अनुशासन, डिसिप्लिन। कर्मचारीले नीति नियम, कर्मचारीले नियम कानुन भन्नु न, कर्मचारीले नियम कानुन, कर्मचारीले नियम कानुन र सङ्गठनात्मक मूल्य मान्यतालाई अनिवार्य पालना गर्नुपर्छ, अनिवार्य पालना गर्नुपर्छ। 3 नम्बरमा डिसिप्लिन लेख्नुहोस् या अनुशासन लेख्नुहोस्। 4 नम्बरमा लेख्नुहोस् युनिटी अफ कमान्ड, आदेशको एकात्मकता। एउटा कर्मचारीले एक मात्र सुपरिवेक्षकबाट निर्देशन प्राप्त गर्नुपर्छ। एक मात्र सुपरिवेक्षकबाट निर्देशन प्राप्त गर्नुपर्छ। एक मात्र सुपरिवेक्षकबाट निर्देशन प्राप्त गर्नुपर्छ। निर्देशन प्राप्त गर्नुपर्छ। अब अर्को लेख्नुहोस्, युनिटी अफ डिरेक्सन, निर्देशनको एकात्मकता। युनिटी अफ डिरेक्सन, निर्देशनको एकात्मकता, निर्देशनको एकात्मकता। सङ्गठनको सबै कर्मचारी र विभागहरूले, सङ्गठनको सबै कर्मचारी र विभागहरूले साझा योजनामा, सङ्गठनको सबै कर्मचारी र विभागहरू, सङ्गठनको सबै कर्मचारी र विभागहरू साझा योजनामा हिँड्नुपर्छ। साझा योजनामा हिँड्नुपर्छ। साझा योजनामा हिँड्नुपर्छ। व्यवस्थापनको सर्वमान्य सिद्धान्त भन्यो भने यही लेख्नुपर्छ है। यही अहिले मैले जे लेख्दैछु त्यही नै लेख्नुपर्छ। अब अर्को लेख्नुहोस्, व्यक्तिगत हितभन्दा सङ्गठनको हित माथि। व्यक्तिगत हितभन्दा सङ्गठनको हित माथि। Subordination of individual interest to general interest. Subordination of individual interest to general interest. Subordination of individual interest to general interest. कर्मचारीको हितभन्दा, यसको व्याख्या, कर्मचारीको हित र प्राथमिकता भन्दा, कर्मचारीको हित र प्राथमिकता भन्दा सङ्गठनात्मक लक्ष्यले प्राथमिकता पाउनुपर्छ। सङ्गठनात्मक लक्ष्यले प्राथमिकता पाउनुपर्छ। सङ्गठनात्मक लक्ष्यले प्राथमिकता पाउनुपर्छ। सङ्गठनात्मक लक्ष्यले प्राथमिकता पाउनुपर्छ। अब अर्को निष्पक्ष क्षतिपूर्ति भन्नुहोस् अथवा रेमुनेरेसन भन्नुहोस्, पारिश्रमिक भन्नुहोस्, पारिश्रमिक भन्नुहोस्, रेमुनेरेसन। कर्मचारीले काम गरे बापत, कर्मचारीले काम गरे बापत, कर्मचारीले काम गरे बापत निष्पक्ष क्षतिपूर्ति प्राप्त गर्नुपर्छ। काम गरे बापत निष्पक्ष क्षतिपूर्ति प्राप्त गर्नुपर्छ। निष्पक्ष क्षतिपूर्ति प्राप्त गर्नुपर्छ। निष्पक्ष क्षतिपूर्ति प्राप्त गर्नुपर्छ भनेर 7 नम्बरमा लेख्नुहोस्। अब अर्को centralization and decentralization. Centralization and decentralization, केन्द्रीयकरण र विकेन्द्रीकरण, केन्द्रीयकरण र विकेन्द्रीकरण। माथिल्लो उच्च तहको व्यवस्थापन र उच्च तहको व्यवस्थापन र तल्लो तहले, उच्च तहको व्यवस्थापन र तल्लो तहले निर्णय निर्माण अधिकारलाई सन्तुलन कायम गर्नुपर्छ। निर्णय निर्माण अधिकारलाई सन्तुलन कायम गर्नुपर्छ। निर्णय निर्माण अधिकारलाई सन्तुलन कायम गर्नुपर्छ। अब अर्को स्पष्ट पदसोपान भन्नुहोस्, स्कालर चेन, स्कालर चेन, स्पष्ट पदसोपान भन्नुहोस्, स्कालर चेन, अथवा इङ्ग्लिसमा लेख्नुहुन्छ भने स्कालर चेन, नेपालीमा लेख्नुहुन्छ भने स्पष्ट पदसोपान भन्नुहोस्। माथिदेखि तल स्पष्ट पदसोपान संरचना हुनुपर्छ। स्पष्ट पदसोपान संरचना हुनुपर्छ। स्पष्ट पदसोपान संरचना हुनुपर्छ। स्पष्ट पदसोपान संरचना हुनुपर्छ भनेर स्कालर चेनको लेख्नुहोस् है। अब 10 नम्बरमा सुव्यवस्था लेख्नुहोस्, अर्डर, सुव्यवस्था अर्डर, सुव्यवस्था अर्डर, सुव्यवस्था अर्डर, सुव्यवस्था अर्डर। सङ्गठनका सबै स्रोत साधन, सङ्गठनका सबै स्रोत साधन, कर्मचारी र उपकरणहरू, कर्मचारी र उपकरणहरू उपयुक्त स्थानमा राख्नुपर्छ। उपयुक्त स्थानमा राख्नुपर्छ। उपयुक्त स्थानमा राख्नुपर्छ। अब अर्को समता, अर्को 11 नम्बरमा जस्तो लाग्छ समता। व्यवस्थापनले कार्यस्थलमा, व्यवस्थापनले कार्यस्थलमा निष्पक्षता र समता कायम गर्नुपर्छ। निष्पक्षता र समता कायम गर्नुपर्छ। अर्को छ अवधिको स्थायित्व, स्टेबिलिटी अफ टेन्योर। अवधिको स्थायित्व, स्टेबिलिटी अफ टेन्योर, अवधिको स्थायित्व, stability of tenure, stability of tenure लेख्नुहोस्। कर्मचारीको जागिर छाड्ने दर कटौती गरेर कार्यदक्षता बढाउनु पर्छ।
कर्मचारीको जागिर छाड्ने दर कटौती गरेर, जागिर छाड्ने दर कटौती गरेर कार्यदक्षता बढाउनु पर्छ। अनि अर्को चाहिँ अग्रसरता भन्नुहोस्, अग्रसरता इनिसिएटिभ्स, अग्रसरता इनिसिएटिभ्स। कर्मचारीलाई नवीन विचार र अग्रसरता लिन, नवीन विचार र अग्रसरता लिन प्रोत्साहन गर्नुपर्छ, अग्रसरता लिन प्रोत्साहन गर्नुपर्छ। अर्को छ सामूहिक कार्य भावना, सामूहिक कार्य भावना, स्प्रिट the cups भन्छ। सामूहिक कार्य भावना, esprit de corps, esprit de corps. सबल समूह कार्यले उच्च मनोबल र उत्पादकत्व बढाउँछ, उच्च मनोबल र उत्पादकत्व बढाउँछ भनेर यसरी तपाईँले 14वटा सिद्धान्तलाई लेख्नुहोस्। अनि योभन्दा तल कन्क्लुजन भनेर लेख्नुहोस्, निष्कर्ष, निष्कर्ष। फावेलको प्रशासनिक सिद्धान्त, फावेलको प्रशासनिक सिद्धान्त, फावेलको प्रशासनिक सिद्धान्त कडा सङ्गठन संरचना, कडा सङ्गठन संरचना र पदसोपानमा आधारित छ, कडा सङ्गठन संरचना र पदसोपानमा आधारित छ, पदसोपानमा आधारित छ। यसले ठुलो सङ्गठनलाई औपचारिक र सङ्गठित ढङ्गले सञ्चालन गर्दछ, औपचारिक र सङ्गठित ढङ्गले, औपचारिक र सङ्गठित ढङ्गले सञ्चालन गर्दछ। यो हाम्रो सञ्चय कोषमा 5 नम्बर गोटाको मात्रै क्वेसन सोध्छ म्यानेजमेन्टमा। अनि यहाँ सिलेबसमा सिद्धान्त भन्ने छ, त्यही भएर सिद्धान्तको भित्रबाट क्वेसन आउन सक्छ। हामी त्यो कारणले गर्दाखेरि भित्रभित्र गइरहेका छौँ है। अब अर्को चाहिँ म्याक्स वेबरको कर्मचारी तन्त्र र यसको योगदान भनेर लेख्नुहोस्। म्याक्स वेबरको कर्मचारी तन्त्र, कर्मचारी तन्त्र र यसको सिद्धान्त अथवा योगदान, यसको योगदान स्ल्यास सिद्धान्त। जाँचमा योगदान आए पनि लेख्ने आन्सर यसको प्रिन्सिपल्सबाटै हो। Max Weber's bureaucracy and its contribution slash principles. Max Weber's bureaucracy. पदसोपान भनेको यस्तो भन्छु, जस्तो कि अब सङ्गठनको आफ्नो एउटा माथिल्लो तहदेखि तल्लो तहसम्मको हायरार्की हुन्छ, त्यसलाई हामी पदसोपान भन्छौँ, हैन? पदसोपानमा सबभन्दा माथि सङ्गठनमा को बस्ने, त्यस पछाडि को बस्ने, सङ्गठनको सबभन्दा माथिल्लो जिम्मेवारीमा को हुने, त्यसलाई हामी पदसोपान भनेर बुझ्छौँ। जस्तो कि अब कर्मचारी सञ्चय कोषको कुरा गर्ने हो भने सबभन्दा माथि को हुन्छ? कर्मचारी सञ्चय कोषको पदसोपानमा इपिएफको पदसोपान कस्तो छ?
सबभन्दा माथि बोर्ड हुन्छ हैन, सञ्चालक समिति, बोर्ड, अनि बोर्डभन्दा तल प्रशासक, एडमिनिस्ट्रेटर हैन, प्रशासकभन्दा तल अब सहप्रशासक, जोइन्ट एडमिनिस्ट्रेटर है, जोइन्ट एडमिनिस्ट्रेटर। त्योभन्दा तल मुख्य प्रबन्धक, चिफ म्यानेजर्स हैन, मुख्य प्रबन्धक, चिफ म्यानेजर्स। यसरी जुन तल्लो तहसम्म जान्छ, त्यस पछाडि वरिष्ठ प्रबन्धक है, मुख्य प्रबन्धक भन्दा तल, योभन्दा तल वरिष्ठ प्रबन्धक, सिनियर म्यानेजर, सिनियर म्यानेजर हुन्छ योभन्दा तल वरिष्ठ प्रबन्धक हैन। अब वरिष्ठ प्रबन्धक यो कर्मचारी सञ्चय कोषमा जोइन्ट एडमिनिस्ट्रेटर दुईजना छन् है, अनि चिफ म्यानेजरमा 12 जना छन्, अनि सिनियर म्यानेजरमा 13 जना छन्। यसरी योभन्दा तल म्यानेजर भयो, प्रबन्धक है, म्यानेजर, प्रबन्धकभन्दा तल उपप्रबन्धक, डेप्युटी म्यानेजर, अनि डेप्युटी म्यानेजरभन्दा तल सहायक म्यानेजर, सहायक प्रबन्धक, असिस्टेन्ट म्यानेजर, अनि सहायक प्रबन्धक भन्दा तल सहायक प्रथम के अरे प्रधान सहायक, हेड असिस्टेन्ट हो। यसलाई भन्छौँ हामी पदसोपान। ठिक छ। व्यवस्थापनको आधारभूत सिद्धान्त भन्यो भने हेनरी फोइलको सिद्धान्त लेख्नु न, हेनरी फोइलको 14 प्रिन्सिपल लेख्नुहोस्। ल अब अगाडि बढौँ है त। हामी म्याक्स वेबरको ब्युरोक्रेसी सिद्धान्तमा थियौँ। हामी यहाँ छौँ, म्याक्स वेबरको कर्मचारी तन्त्रीय सिद्धान्त र यसको योगदानमा छौँ हामी। तपाईँहरूले पदसोपान थाहा पाइरहनुपर्छ है कर्मचारी सञ्चय कोषको व्यवस्थापनमा जहाँ पनि काम लाग्छ। एडमिनिस्ट्रेटर एकजना, अनि एडमिनिस्ट्रेटर नै बोर्डमा पनि हुनुहुन्छ कर्मचारी सञ्चय कोषमा। अनि एडमिनिस्ट्रेटर भन्दा तल deputy administrator, joint administrator, joint administrator दुईजना हो, त्यसमा एकजना चाहिँ एक्टिङ हुनुहुन्छ, एकजना चाहिँ फुल टर्म हुनुहुन्छ। ल अब वेबरको कर्मचारी तन्त्र लेख्नुहोस् त। म्याक्स वेबरको कर्मचारी तन्त्रीय सिद्धान्त, म्याक्स वेबरको कर्मचारी तन्त्रीय सिद्धान्त औपचारिक र शासनमा आधारित सङ्गठन संरचना हो, शासनमा आधारित सङ्गठन संरचना हो। वेबरले औपचारिक कानुन, वेबरले औपचारिक कानुन, वेबरले औपचारिक कानुन, संरचना र नीतिका आधारमा, संरचना र नीतिका आधारमा सङ्गठनको सञ्चालन र प्रशासन गर्नुपर्ने, सङ्गठनको सञ्चालन र प्रशासन गर्नुपर्ने, सङ्गठनको सञ्चालन र प्रशासन गर्नुपर्ने दृष्टिकोण प्रस्तुत गरेका छन्। सङ्गठनको सञ्चालन र प्रशासन गर्नुपर्ने दृष्टिकोण प्रस्तुत गरेका छन्, दृष्टिकोण प्रस्तुत गरेका छन्, दृष्टिकोण प्रस्तुत गरेका छन्, प्रस्तुत गरेका छन्। दृष्टिकोण प्रस्तुत गरेका छन् भनेर लाइन चेन्ज गर्नुहोस्। वेबरको कर्मचारी तन्त्रीय सिद्धान्तको योगदान भनेर, योगदान भनेर लेख्नुहोस्, कन्ट्रिब्युसन, योगदान भनेर लेख्नुहोस्, कन्ट्रिब्युसन। अनि यो भनेको के हो भने सङ्गठन, वेबरको सङ्गठन संरचना भनेको कस्तो हो भने स्पष्ट कानुन हुनु पर्यो, नियम कानुन, कसले के काम गर्ने कसले के नगर्ने, कार्यविधि हैन, नियम, आचार संहिता स्पष्ट तोकेर सङ्गठनको संरचना निर्माण गरिन्छ भने त्यस्तो खालको सङ्गठन संरचनालाई हामी वेबरियन ब्युरोक्रेसी भन्छौँ। जस्तो अहिले निजामती सेवामा तपाईँ काम लिन जानुभयो भने त्यहाँ चिनजानको आधारमा या प्रक्रिया नपुर्याइकन केही काम हुँदैन। त्यहाँ प्रक्रियालाई धेरै महत्त्व दिइन्छ। प्रक्रियालाई महत्त्व दिने, कानुनलाई महत्त्व दिने अनि सङ्गठनको संरचनालाई महत्त्व दिने, पदीय मर्यादालाई महत्त्व दिने, त्यस्तो खालको सङ्गठन संरचनालाई हामी वेबरको कर्मचारी तन्त्रीय सङ्गठन संरचना भन्छौँ। त्यो हो वेबरियन ब्युरोक्रेसी भनेको। ल, यसको योगदान या सिद्धान्त भनेर लेख्नुहोस् त, म बुलेटमा लेखाइदिन्छु। पूर्व निर्धारित अधिकारको, पूर्व निर्धारित तहगत अधिकारले भन्नु न, पूर्व निर्धारित तहगत अधिकारले निर्णय निर्माणलाई सहज बनाउँछ, निर्णय निर्माणलाई सहज बनाउँछ, निर्णय निर्माणलाई सहज बनाउँछ। Predefined authority, predefined authority, predefined authority, predefined authority levels हैन, पूर्व निर्धारित अधिकारको तहले, तहगत अधिकारले निर्णय निर्माणलाई सहज बनाउँछ, कसले के निर्णय गर्ने भन्ने कुरा सहज बनाउँछ। अब अर्को लेख्नुहोस्, स्पष्ट कार्यविधि र कार्य जिम्मेवारीले, स्पष्ट कार्यविधि र कार्य जिम्मेवारीले काममा व्यक्तिगत पक्षपात अन्त्य गर्छ, काममा व्यक्तिगत पक्षपात अन्त्य गर्छ, काममा व्यक्तिगत पक्षपात अन्त्य गर्छ, अन्त्य गर्छ। अर्को, कर्मचारीको नियुक्ति र बढुवा, कर्मचारीको नियुक्ति र बढुवा, कर्मचारीको नियुक्ति र बढुवा, नियुक्ति र बढुवा कृपावादमा होइन, योग्यता प्रणालीका आधारमा, कृपावादमा होइन, योग्यता प्रणालीका आधारमा, योग्यता प्रणालीका आधारमा गरिन्छ, योग्यता प्रणालीका आधारमा गरिन्छ, योग्यता प्रणालीका आधारमा गरिन्छ, जसले क्षमतावान कर्मचारी आकर्षण र टिकाउन सहयोग गर्छ, जसले क्षमतावान कर्मचारी आकर्षण र टिकाउन सहयोग गर्छ, क्षमतावान कर्मचारी आकर्षण र टिकाउन सहयोग गर्छ। अब अर्को लेख्नुहोस्, सङ्गठनको कार्य जिम्मेवारीलाई विज्ञता र कार्यदक्षताको आधारमा, विज्ञता र कार्यदक्षताको आधारमा, विज्ञता र कार्यदक्षताको आधारमा विभिन्न विभागमा बाँडफाँड गर्छ, विभिन्न विभागमा बाँडफाँड गर्छ, विभिन्न विभागमा बाँडफाँड गर्छ। कर्मचारीको निर्णय निर्माण, कर्मचारीको निर्णय निर्माण अन्तर्वैयक्तिक हुन्छ, कर्मचारीको निर्णय निर्माण अन्तर्वैयक्तिक हुन्छ। व्यक्तिगत चिन्जानको आधारमा निर्णय निर्माण हुँदैन, व्यक्तिगत चिन्जानको आधारमा निर्णय निर्माण हुँदैन। यो इम्पर्सनल हो के। यसको प्रिन्सिपल भनेको नि यही हो, कन्ट्रिब्युसन भनेको पनि यही हो। अब एउटा लास्ट लेख्नुहोस् ल। ठुलो सङ्गठन संरचनालाई, ठुलो सङ्गठन संरचनालाई निर्देशित गर्न, ठुलो सङ्गठन संरचनालाई निर्देशित गर्न, ठुलो सङ्गठन संरचनालाई निर्देशित गर्न यो सिद्धान्त उपयुक्त हुन्छ। ठुलो सङ्गठन संरचनालाई निर्देशित गर्न यो सिद्धान्त उपयुक्त हुन्छ, यो सिद्धान्त उपयुक्त हुन्छ। ठुलो सङ्गठन संरचनालाई निर्देशित गर्न यो सिद्धान्त उपयुक्त हुन्छ, यो सिद्धान्त उपयुक्त हुन्छ भनेर यसरी लेख्नुहोस् म्याक्स वेबरको कर्मचारी तन्त्रीय सिद्धान्त। अब यसको अलिकति निष्कर्ष भनेर लेख्नुहोस्, कन्क्लुजन लेख्नुहोस्, निष्कर्ष। म हरेक टपिकमा निष्कर्ष सहित तपाईँलाई लेखाइदिन्छु है। यसले गर्दाखेरि तपाईँको नोट चाहिँ एकदमै कम्प्रिहेन्सिभ र क्लियर बन्छ, जसले गर्दाखेरि तपाईँलाई पढ्न सजिलो वा रिभिजन गरेर सहजै तपाईँले छोटो समयमा तयारी गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि नोटमा चाहिँ हामी अलि वैज्ञानिक तरिकाले हैन, कन्टेन्ट बेस्ड भएर त्यो एप्रोचबाट जाऊँ। त्यस पछाडि तपाईँले पढ्ने, दोहोऱ्याउने, मक एक्जाम दिने यो छँदैछ। ल निष्कर्ष लेख्नुहोस्। वेबरको कर्मचारी तन्त्र, वेबरको कर्मचारी तन्त्रीय सिद्धान्त, वेबरको कर्मचारी तन्त्रीय सिद्धान्त, वेबरको कर्मचारी तन्त्रीय सिद्धान्त, वेबरको कर्मचारी तन्त्रीय सिद्धान्त, वेबरको कर्मचारी तन्त्रीय सिद्धान्त पदसोपानमा आधारित, पदसोपानमा आधारित र औपचारिक कार्यविधि केन्द्रित छ, औपचारिक कार्यविधि केन्द्रित छ। यसबाट कर्मचारीको अनुशासन र नैतिकता, कर्मचारीको अनुशासन र नैतिकता प्रवर्धन गर्न सकिन्छ, अनुशासन र नैतिकता प्रवर्धन गर्न सकिन्छ। वेबर्स ब्युरोक्रेसी थ्योरी हैन, कर्मचारीको अनुशासन र नैतिकता प्रवर्धन गर्न सकिन्छ भनेर लेख्नुहोस्। अब यो पछाडि हामीले चर्चा गर्नुपर्ने अर्को भनेको क्लासिकल डेभलपमेन्ट हो, जसमा चाहिँ इल्टन माओको मानव सम्बन्ध सिद्धान्त र यसको योगदान भनेर लेख्नुहोस् ल। इल्टन माओको मानव सम्बन्ध सिद्धान्त र योगदान, मानव सम्बन्ध सिद्धान्त र योगदान, यो पनि 5 नम्बरको लागि है, 5 मार्क्स, यो पनि 5 नम्बरको लागि, 5 मार्क्सको लागि। Elton Mayo's human relation theory, Elton Mayo's human relation theory and its contribution. Elton माओको human relation theory. Taylor र फावेलको डिफरेन्स चाहिँ यस्तो हो, टेलरले सानो अर्गनाइजेसनमा फ्रन्ट लाइनमा कसरी कर्मचारीलाई अब कार्यदक्षता अभिवृद्धि गर्न सकिन्छ, भन्ने कुरामा धेर फोकस भएका छन् भने हेनरी फावेलको सिद्धान्त भनेको चाहिँ बढी सिस्टमेटिक र लार्ज अर्गनाइजेसनलाई हाँक्नका लागि 14 प्रिन्सिपल, म्यानेजमेन्टको फङ्सन, यस्ता कुराहरूलाई चाहिँ फावेलले ल्याएका छन्। तर फावेलको प्रिन्सिपलले टेलरको डिभिजन अफ वर्कलाई पनि समाएका छन्, प्लस यसमा अर्गनाइजेसनलाई स्ट्रक्चरमा र एउटा पूर्व निर्धारित ढाँचामा सञ्चालन गर्नुपर्छ भन्ने पर्सपेक्टिभ दिएका छन्। अब हेनरी इल्टन माओको कुरा गर्ने हो भने चाहिँ यिनी अस्ट्रेलियाका साइकोलोजिस्ट हुन् है, मनोविज्ञानवेत्ता हुन्। र यिनी हार्वर्डका प्रोफेसर हुन् है, तत्कालीन समयमा हार्वर्डका प्रोफेसर हुन्। यिनले 1920s र 1930sमा यो कर्मचारीको मनोविज्ञानमा र साइकोलोजिकल आस्पेक्टमा रिसर्च गरेका छन्। सुरुवाती कालमा यिनी कसरी साइकोलोजिकल फ्याक्टरले, साइकोलोजिकल र सोसियल फ्याक्टरले कर्मचारीको उत्पादकत्वमा असर गर्छ भन्ने कुरामा यिनीले रिसर्च गरे है। अनि यिनले के पत्ता लगाए भने कर्मचारीको सामाजिक आवश्यकता परिपूर्ति गरिदियो भने होइन, सङ्गठनमा पहिचान रिकग्निजेसन गरिदियो भने वा कार्यस्थलमा कर्मचारी र कर्मचारीको बिचमा कस्तो सम्बन्ध छ, त्यस्ता कुराहरूले पो कर्मचारीको कार्यदक्षतालाई असर गर्दो रहेछ, मोनिटरी फ्याक्टर मात्रै कहाँ हो र भनेर चाहिँ इल्टन माओले त्यसरी पत्ता लगाएका छन्। त्यही भएर इल्टन माओको ह्युमन रिलेसन एप्रोच भनेको चाहिँ यो बढी मोनिटरी भन्दा पनि नन मोनिटरी आस्पेक्टबाट कर्मचारीको इफिसियन्सी प्रमोसन हुन्छ, मोनिटरी भन्दा नन मोनिटरी आस्पेक्टलाई ध्यान दिनुपर्छ र कर्मचारीको साइकोलोजिकल र सोसियल निडको फुलफिलमेन्ट गर्नुपर्छ। त्यो पर्सपेक्टिभबाट माओको यो ह्युमन रिलेसन थ्योरी प्रभावित छ। त्यही भएर इल्टन माओले निकालेको ह्युमन रिलेसन थ्योरी सङ्गठनमा त्यतिखेर तत्कालीन समयमा नवीन विचार थियो। सङ्गठनमा पैसा देऊ कार्यदक्षता बढाऊ भनिरहेको बेलामा एकैचोटि माओले के भन्यो भने कहाँ पैसाले मात्रै कर्मचारी मोटिभेट हुन्छ र, पैसाको साथसाथमा उसको ह्युमन साइकोलोजी र सोसियल निडको पो फुलफिलमेन्ट गर्नुपर्छ त। अनि उसलाई कस्तो खालको कार्य वातावरणमा काम गरिरहेछ, त्यो कार्य वातावरणलाई सुहाउँदो काम गर्नुपर्छ भनेर चाहिँ माओले त्यस्तो कन्ट्रिब्युसन गरेका छन्। So that is the contribution of Elton Mayo. अलिकति लेखौँ ल यसमा। इल्टन माओले कर्मचारी मौद्रिक पुरस्कारबाट मात्र नभएर, मौद्रिक पुरस्कारबाट मात्र नभएर, मौद्रिक पुरस्कारबाट मात्र उत्प्रेरित नभएर, मौद्रिक पुरस्कारबाट मात्र उत्प्रेरित नभएर सामाजिक आवश्यकता, सामाजिक आवश्यकता, सामाजिक आवश्यकता, पहिचान, सामाजिक आवश्यकता, पहिचान र कार्यस्थल सम्बन्धले, कार्यस्थल सम्बन्धले, कार्यस्थल सम्बन्धले, कार्यस्थल सम्बन्धले प्रभाव पार्ने विषय उजागर गरेका छन्, प्रभाव पार्ने विषय उजागर गरेका छन्। माओले हाथ्रोन परीक्षण, हाथ्रोन परीक्षणसँग मिलेर, हाथ्रोन परीक्षणसँग मिलेर, हाथ्रोन परीक्षणसँग मिलेर कर्मचारीको कार्यस्थल व्यवहार, कर्मचारीको कार्यस्थल व्यवहार, कार्यस्थल व्यवहारले उत्पादकत्वमा पर्ने प्रभाव, कार्यस्थल व्यवहारले उत्पादकत्वमा पर्ने प्रभाव, कार्यस्थल व्यवहारले उत्पादकत्वमा पर्ने प्रभावको विश्लेषण गरेका छन्। कार्यस्थल व्यवहारले उत्पादकत्वमा पर्ने प्रभावको विश्लेषण गरेका छन् भनेर अब माओको योगदान लेखौँ। योगदान अथवा सिद्धान्त जे भने पनि योगदान।
स्ल्यास सिद्धान्त पनि भन्न सक्छौँ हामी है। माओले के योगदान गरे त, के फाइन्डिङ्स छ त यिनको होइन? कर्मचारीले कार्यस्थलमा मूल्यवान महसुस, कार्यस्थलमा मूल्यवान महसुस, कार्यस्थलमा मूल्यवान महसुस र पहिचान महसुस गरेमा, पहिचान महसुस गरेमा, पहिचान महसुस गरेमा उत्पादकत्व अभिवृद्धि हुन्छ, उत्पादकत्व अभिवृद्धि हुन्छ, उत्पादकत्व अभिवृद्धि हुन्छ। एउटा यो भयो। अर्को लेख्नुहोस्, सकारात्मक कार्य वातावरणले, सकारात्मक कार्य वातावरणले कर्मचारीको कार्यदक्षता र मनोबल बढ्छ। सकारात्मक कार्य वातावरणले कर्मचारीको कार्यदक्षता र मनोबल बढ्छ। बुलेटमा लेख्नुहोस् ल। अब लेख्नुहोस्, कर्मचारीले निर्माण गर्ने अनौपचारिक समूहले, कर्मचारीले निर्माण गर्ने अनौपचारिक समूहले, अनौपचारिक समूहले तिनीहरूको उत्प्रेरणामा प्रभाव पार्छ, तिनीहरूको उत्प्रेरणामा प्रभाव पार्छ, तिनीहरूको उत्प्रेरणामा प्रभाव पार्छ। समूहमा अर्को पोइन्ट लेख्नुहोस्, समूहमा अन्तर आबद्धता, समूहमा अन्तर आबद्धता, सहकार्यता, समूहमा अन्तर आबद्धता, सहकार्यता र सञ्चारले जागिरको सन्तुष्टिलाई प्रभाव पार्छ, सञ्चारले जागिरको सन्तुष्टिलाई प्रभाव पार्छ, जागिरको सन्तुष्टिलाई प्रभाव पार्छ। अब अर्को लेख्नुहोस्, कर्मचारी निगरानीमा र प्रशंसित भएको महसुस गरेमा, निगरानीमा र प्रशंसित भएको महसुस गरेमा, प्रशंसित भएको महसुस गरेमा बढी बढी कार्य योगदान गर्दछ, बढी काममा योगदान गर्दछ। हामी पनि कसैले हेरिरहेको छ भने चम्केर काम गर्छौँ नि, त्यही भन्न खोजेको। घरमा पढिरहेको बेलामा मातापिता दाजु दिदीहरूले यसो हेरेर ओहो साह्रै राम्रो पढिछस् बाबु भन्यो भने, नानी भन्यो भने हामी अझै धेरै चम्केर पढ्छौँ नि, त्यो भन्न खोजेको यिनले। अब अर्को लेख्नुहोस्, प्रभावकारी नेतृत्वले कर्मचारीको संलग्नता र उत्प्रेरणा बढाउँछ। प्रभावकारी नेतृत्वले कर्मचारीको संलग्नता र उत्प्रेरणा बढाउँछ, कर्मचारीको संलग्नता र उत्प्रेरणा बढाउँछ। अर्को लेख्नुहोस्, यो दृष्टिकोणले मेसिनमा आधारित व्यवस्थापनको दृष्टिकोणलाई, मेसिनमा आधारित व्यवस्थापनको दृष्टिकोणलाई कर्मचारीमा आधारित दृष्टिकोणमा रूपान्तरण गरेको छ, कर्मचारीमा आधारित दृष्टिकोणमा रूपान्तरित गरेको छ। This principle shift machine man concept to, machine man concept to हैन, machine man concept to employee centric concept भन्न खोजेको। मेसिनमा आधारित दृष्टिकोणलाई कर्मचारी केन्द्रित दृष्टिकोणमा रूपान्तरण गरेको छ भन्नुहोस्। अर्को, व्यवस्थापनले कर्मचारीको कल्याण र गुणस्तर कार्य जीवनमा ध्यान दिएको छ, गुणस्तर कार्य जीवनमा ध्यान दिएको छ, गुणस्तर कार्य जीवनमा ध्यान दिएको छ, गुणस्तर कार्य जीवनमा ध्यान दिएको छ। यो चाहिँ यसको योगदानहरू हैन। अब निष्कर्ष लेख्नुहोस् त यसमा, कन्क्लुजन भनेर निष्कर्ष लेख्नुहोस्, निष्कर्ष भन्नुहोस्। एल्टन माओले सर्वप्रथम कर्मचारीको मनोविज्ञान र सामाजिक आवश्यकतालाई, कर्मचारीको मनोविज्ञान र सामाजिक आवश्यकतालाई, कर्मचारीको मनोविज्ञान र सामाजिक आवश्यकतालाई, मनोविज्ञान र सामाजिक आवश्यकतालाई व्यवस्थापनमा प्रवेश गराएका छन्, व्यवस्थापनमा प्रवेश गराएका थिए, व्यवस्थापनमा प्रवेश गराएका थिए, व्यवस्थापनमा प्रवेश गराएका थिए, प्रवेश गराएका थिए, व्यवस्थापनमा प्रवेश गराएका थिए, प्रवेश गराएका थिए। यसले कर्मचारी केन्द्रित, यसले कर्मचारी केन्द्रित, यसले कर्मचारी केन्द्रित, यसले कर्मचारी केन्द्रित, कर्मचारी केन्द्रित दृष्टिकोणबाट, कर्मचारी केन्द्रित दृष्टिकोणबाट, कर्मचारी केन्द्रित दृष्टिकोणबाट कर्मचारीको मनोबल, उत्प्रेरणा र कार्य सन्तुष्टि, मनोबल, उत्प्रेरणा र कार्य सन्तुष्टि बढाएको छ। मनोबल, उत्प्रेरणा र कार्य सन्तुष्टि, मनोबल, उत्प्रेरणा र कार्य सन्तुष्टि बढाएको छ, कार्य सन्तुष्टि बढाएको छ। अब अर्को सिद्धान्त चाहिँ हामीले म्यानेजमेन्ट साइन्स थ्योरी भनेर यो क्वान्टिटेटिभ एप्रोचमा पढ्छौँ। म्यानेजमेन्ट साइन्स थ्योरी भनेर लेख्नुहोस् त, व्यवस्थापन विज्ञान सिद्धान्त, यो क्वान्टिटेटिभ एप्रोचमा हो। व्यवस्थापन विज्ञान सिद्धान्त, व्यवस्थापन विज्ञान सिद्धान्त र यसको योगदान, व्यवस्थापन विज्ञान सिद्धान्त र यसको योगदान, Management science theory and its contribution.
Management science theory, management science theory. ल यसो गरौँ, अब म्यानेजमेन्ट साइन्स थ्योरीको सकौँ अनि क्लास अन्त्य गरौँला है। अहिले आएको छ नि है, व्यवस्थापन विज्ञान सिद्धान्तको बारेमा चर्चा गरौँ अनि क्लासलाई अन्त्य गरौँला नि त आजको है। यो व्यवस्थापन विज्ञान सिद्धान्त भनेको चाहिँ 1950sतिरको कन्सेप्ट हो है। यो 1950sको कन्सेप्ट चाहिँ कस्तो हो भने यसले क्वान्टिटेटिभ एप्रोचलाई वकालत गरेको छ कि व्यवस्थापन विज्ञान सिद्धान्तले सङ्ख्यात्मक दृष्टिकोणलाई, म्याथमेटिकल मोडल होइन, साइन्टिफिक मेथड, स्ट्याटिस्टिकल मोडललाई व्यवस्थापनमा भित्राएको छ। त्यो सिद्धान्त व्यवस्थापन विज्ञान सिद्धान्त हो। म यस पछाडि प्रणाली सिद्धान्त अनि संयोगिक सिद्धान्त, व्यवस्थापन विज्ञान सिद्धान्त र यसको योगदान, प्रणाली सिद्धान्त र यसको योगदान अनि संयोगिक सिद्धान्त र यसको